र हामी छौँ आरुघाट गोर्खा जिल्लाको यो ऐतिहासिक स्थलमा र तपाईँले आजकल यहाँ भने एउटा राम्रो जमघट देख्नुहुनेछ। राष्ट्रिय खेल भलिबल आयोजना भइरहेको छ, आरुघाट युवा क्लबले आयोजना गरेको छ र प्रथम आरुघाट यो जुन महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता छ, यसमा आज सेमिफाइनलमा आयोजक आरुघाट युवा क्लब जितेर फाइनल गएको छ र त्यो खेलमा उत्कृष्ट प्रदर्शन गरेर त्यस टिमको स्पाइकर निशा महर, जो तपाईँहरूको लागि नयाँ नाम होइन, उहाँले चाहिँ प्लेयर अफ the म्याचको ट्रफी पनि जित्नु भएको छ र प्लेयर अफ the match बन्न पनि सफल हुनुभयो। आफ्नो टिमलाई गाइड गरेर फाइनलसम्म पुर्याउँदाखेरिको एक्सपिरियन्स र प्लस यो आरुघाटमा कस्तो रहेको छ अहिलेसम्म उहाँहरूको अनुभव हामी सोध्दैछौँ। निशा, बधाई छ।
Thank you so much दाइ।
अब player of the match trophy पाइयो होइन, कस्तो रह्यो गेम चाहिँ? फाइनल प्रवेश गर्दाको खुसी चाहिँ कस्तो छ?
एकदमै खुसी लाग्छ। अन्डर 19को टिम हो हाम्रो, त्यही भएर खुसी लाग्छ।
तपाईँहरू त अन्डर 19 खेलेर पनि आउनुभयो बाहिरबाट होइन, त्यो टिमको त्यो एउटा खेलाडीको रूपमा त्यो ऊर्जा छुट्टै छ फेरि। अनि अब पहिला म आरुघाटबाट सुरु गरौँ होइन, फर्स्ट टाइम कस्तो लाग्यो यो ठाउँ, यो टुर्नामेन्ट, यहाँको अर्गनाइजरहरू कस्तो हुनुहुन्छ?
टुर्नामेन्ट पनि राम्रो, अर्गनाइजर पनि राम्रो हुनुहुन्छ।
अनि तपाईँलाई चाहिँ खास आफ्नो टिममा सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ?
मलाई हाम्रो के भन्नु, सबै राम्रै लाग्छ।
तपाईँहरूको टिम तपाईँहरूसँगै लामो समयदेखि खेल्नु भएको छ होइन, सायद त्यही भएर पनि त्यो बेटर अन्डरस्ट्यान्डिङ छ।
हाम्रो टिम स्पिरिट राम्रो छ अनि टिम कोअर्डिनेसन पनि राम्रो छ, किनकि सबैजना बच्चा बच्चा भएर राम्रो छ। त्यही।
अब फाइनललाई कसरी हेर्नुहुन्छ?
फाइनल अब
टफ,
सो टफ भनेर टफ पनि होइन, जे होस् अब नेग्लिजेन्स पनि गर्नु भएन, बेस्ट दिने ट्राई गर्छौँ, त्यही हो।
All the best.
Thank you दाई।